विक्रमसम्म 2046 पछि 2052 हुँदै 2063 सम्मको अवस्थामा वन क्षेत्र अतिक्रमणको चपेटामा परेको, विकास र संरक्षणभन्दा चोरी निकासी, तस्करी र फडानीमा वृद्धि भएपछि संकटमा परेका वनहरूलाई उपभोक्ताहरूले संरक्षणमा तीव्रता दिएका छन्। विभिन्न राजनैतिक परिवर्तन र शक्तिको आडमा निशाना बनेको वनलाई संरक्षण गर्न सके त्यसबाट आम्दानी लिन सकिने र उपभोक्ताको आय स्तर समेत बढाउन सकिने देवीडाँडा सामुदायिक वन उपभोक्ता समिति पुरन्धारा दाङका सहसचिव भागीराम डाँगीले बताउनुभयो।
सेक्टर वन कार्यालयका प्रतिनिधिहरूले आएर यहाँ हाम्रो वनमा के गर्नुपर्छ, के गर्नु हुँदैन, वनका नीति नियमहरू के हुन्, वनमा के वन सदुपयोग र संरक्षणको लागि के कस्ता कामहरू गर्नुपर्छ भन्ने कुरा हाम्रो उपभोक्ताहरूलाई जानकारी दिनुभयो। त्यसले गर्दा पनि हाम्रो उपभोक्ताहरूले वनमा यो काम गर्नुहुने रहेछ, यो काम गर्न नहुने रहेछ भन्ने कुरा हामीलाई जानकारी भयो। त्यो पनि हाम्रा उपभोक्ताहरूमा जानकारी भयो र बिस्तारै उहाँले त्यो अतिक्रमण छोड्नुभयो।
सशस्त्र द्वन्द्वकालमा वनको अतिक्रमण बढी भएको उहाँको ठम्याइ पनि छ। देवीडाँडा सामुदायिक वन उपभोक्ता समितिका सचिव तारा भण्डारीले अतिक्रमण वन क्षेत्र पुनः वनमा फर्काइएको भन्दै त्यसको लागि झण्डै 3200 मिटर ट्रेस नाला निर्माण गरेको पनि जानकारी दिनुभयो। खड्काले परियोजनाले वन क्षेत्रको विवादलाई समेत व्यवस्थापन गर्न सिकाउँदा अतिक्रमण गरेर बसेकाहरूलाई वन क्षेत्रबाट फर्काउन पनि सहज भएको बताउनुभयो। त्यसै गरेर पवननगर गाविसमा रहेको भ्युडर सुनपुर सामुदायिक उपभोक्ता समितिले पनि आफ्नो वन क्षेत्रलाई संरक्षण गर्ने अभियान थालेको छ। समूहले वन अतिक्रमणमा पर्न थालेपछि 672 मिटर क्षेत्र तारबार गरी अतिक्रमण गरेर बसेकाहरूलाई वनबाट हटाउन थालिएको समूहका प्रेमराज न्युपानेले बताउनुभयो। वन क्षेत्रको संरक्षण भएपछि वनमा वन्यजन्तु समेत विगतको तुलनामा बढेको उनीहरूले बताएका छन्। जिल्ला वन कार्यालय दाङले पनि वन संरक्षण र व्यवस्थापनमा उपभोक्ताहरू सक्रिय भएको निष्कर्ष निकालेको छ। केही स्थानहरूमा उपभोक्ताहरूले अतिक्रमणमा परेको वन पनि फिर्ता गराउने प्रयास गरेका छन् भने कतिपयले वनमा सिमाना तयार पारेर अतिक्रमित वन क्षेत्रलाई सुरक्षित गरिएको जिल्ला वन कार्यालय दाङका प्रमुख नवराज काफ्लेले बताउनुभयो। युएसआईडीको आर्थिक सहयोग तथा मर्सी क्रसको प्राविधिक सहयोगमा पश्चिम दाङका वन समूहमा स्रोत व्यवस्थापन पहल कदमी परियोजना लागू भएको र यसले वन क्षेत्रमा केही सुधार भएको महसुस गरिएको छ। न्युज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।